हाम्रो प्रधान एग्रोको यो टमाटर फार्ममा हामीले इन्स्टल गरेको थोपा सिँचाइको बारेमा हामी आज थोरै भन्न गइरहेछौँ, एक्सप्लेन गर्न गइरहेछौँ। त्यो चाहिँ हाम्रो पानी चाहिँ डिप बोरिङबाट आउँछ, आफ्नै बोरिङ हामीले गरेका छौँ। यो पानी चाहिँ यहाँको चाहिँ तलबाट आइसकेपछि यो ट्याङ्कीमा कलेक्सन हुन्छ, यो जम्मा हुन्छ। त्यसपछि यो मेन मोटर छ, यो मोटरले चाहिँ यो ठुलो पाइपको माध्यमबाट यसले चाहिँ पानीले चाहिँ यहाँबाट यो मोटरको माध्यमबाट पानी डिस्ट्रिब्युट हुन्छ। अनि त्यसपछि डिस्ट्रिब्युट यहाँ मुनि हामीले अर्को पाइप ठुलो गाडेका छौँ, कोही उयोहरूमा देख्न सक्नुहुन्छ तपाईँ। डिस्ट्रिब्युट भइसकेपछि पानी सबै वायर पाइपको माध्यमबाट नै बिरुवाको फेद फेदमा जान्छ। यो हामीले बिरुवाको फेद फेदमा जान्छ, सबैतिर पुग्छ। त्यसै गरेर यो यसले पनि यतापट्टिको भागमा पनि हामीले यसै गरेर चाहिँ पानी यो एउटै मोटरले चाहिँ यो छवटा टनललाई काम गरिरहेको छ अहिले। तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ अब यसलाई यो मोटरलाई, यहाँको मेन मोटरलाई सञ्चालन गर्छौँ। सञ्चालन गरिसकेपछि यहाँबाट हामी अन गर्छौँ। अन गरिसकेपछि यो चाहिँ यहाँबाट हामीले सुरु गरिसकेपछि यो मोटर सुचारू हुन्छ। यो पानीलाई चाहिँ अब यसरी तपाईँले आवाज सुन्न सक्नुहुन्छ। यो पानी पठाउने काम गरिरहेको छ अहिले यो मोटरले। त्यसलाई सिधा पारेर त पाइपलाई। अहिले पानी गइसकेपछि अब यो प्वालको माध्यमबाट हामी देख्न सक्छौँ। अब पानी यसरी तप तप चुन्छ, तप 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 पानी चुन्छ। त्यसले यसरी सुरु हुन्छ है, यसरी थोपा थोपा पानी चुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकैचोटि यसले चाहिँ सबै ठाउँमा काम गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँदेखि परदेखि यहाँसम्म चाहिँ यसले एकैचोटि काम गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। सबै ठाउँमा पानी एक रूपले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। एक रूपले चाहिँ यहाँदेखि परसम्म नै हाम्रो यो पल्लो टनेलसम्म नै भ्याउँछ। एउटा मोटरले चाहिँ छवटा टनेललाई चाहिँ पानी डिस्ट्रिब्युट गर्छ। त्यसै गरेर तपाईँ देख्न सक्नुहुन्छ हामीले चाहिँ उत्पादनको क्षेत्रमा केही गरौँ, नयाँ प्रयोग गरौँ भनेर हामीले सुचारू गरेका हौँ यो कार्य चाहिँ। हाम्रो प्रधान एग्रोको अहिलेको सञ्चालन गरेको फार्महरूमा चाहिँ हाम्रो यहाँ पनि टनल बन्दैछ, तल यो खाली जग्गामा टनल बन्छ तिनवटा। त्यसै गरेर हाम्रो डिप बोरिङ चाहिँ तल्लो भागमा रहेको छ भने हाम्रो यो स्टोर भयो, भुसाहरू राख्ने स्टोर भयो। त्यसै गरेर यो मेन टहरा भयो, यो गाई भैँसीको लागि पानी आइरहेछ, यहाँ हामी देख्न सक्नुहुन्छ। त्यसै गरेर यो मल राख्ने ठाउँ भयो, यो फार्म भयो, एनिमल फार्म हो यो चाहिँ एनिमल फार्म देख्न सक्नुहुन्छ। यहाँ एनिमल फार्ममा भैँसीहरू छन्, गाईहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ। भैँसी गाई जति छन्। यो मलको लागि पनि चाहिँ एकदमै आवश्यक छ भनेर हामीले थोरै तिनी दुध उत्पादन पनि गर्ने, मललाई पनि प्राथमिकता दिने। यो चाहिँ गौमूत्र, गाई र भैँसीको मूत्रलाई चाहिँ हामीले पिसाबलाई यहाँ कलेक्सन गरेर यसलाई चाहिँ हामीले त्यही माथिको मेसिनको माध्यमबाट चाहिँ बिरुवाको औषधिको रूपमा प्रयोग गर्छौँ। त्यसै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मुनि हाम्रो चाहिँ काँक्रा फर्सीहरूदेखि लिएर मल, यो कम्पोस्ट मल बनाउने ठाउँ हो यो। काँक्रा फर्सीहरू यहाँ लगाएका छौँ। काँक्रा फर्सीहरू, धनियाँहरू, बिरुवाहरू धमाधम उम्रिँदैछन्। हेर्न सक्नुहुन्छ हाम्रो एरिया। तल तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर बोरिङ गरेको मेसिन छ, भने यहाँ हामीले काँक्रा फर्सीहरू लगाएका छौँ। त्यतिखेर हामीले नेपियर घाँस पनि लगाएका छौँ। यहाँभित्र पनि अर्को चाहिँ तपाईँको यो टनेल बन्दैछ यहाँ बिरुवाको लागि, बोडीहरू उम्रिँदैछ भर्खर भर्खरै। त्यसै गरेर अब हाम्रो चाहिँ यो मल राख्ने ठाउँ भयो भने यो यता वस्तुको लागि पानी कलेक्सन गर्ने ट्याङ्क भयो, त्यो टोइलेट भयो। त्यसै गरेर तपाईँहरूले देख्नुहुन्छ यो बाख्रा पनि छन् हाम्रा, बाख्रा पनि थोरै छन् यहाँ। ए बुच्चा काने उठ, यो बोयरका पाठापाठीहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यहाँ आराम गरिरहेछन्, बाख्रा खोरो यो। त्यसै गरेर हाम्रा कुखुराका खोर पनि यता छ। यहाँ थोरै कुखुराहरू बाँकी छन्, चरिरहेछन् यहाँ, देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू पनि उत्पादनको क्षेत्रमा कोही जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ। काम गर्दै थोरै लगानी गरेर काम गर्छु भन्दा पनि तपाईँहरूलाई चाहिँ welcome छ होइन। लगानी गर्छु मात्रै भन्नेलाई पनि welcome छ, किनभने हामीले यहाँ बेस बनाइसकेका छौँ, तपाईँहरू केही पनि गर्नु पर्दैन। जस्ट अब हाम्रो यहाँ अगाडि टनेल बन्दैछ, यहाँ सानो चाहिँ हाम्रो चाहिँ एउटा रिसोर्ट जस्तो सानो बन्छ यहाँ अगाडि त्यो ठाउँमा। तपाईँको पछि यहाँ आउने मान्छेलाई बस्नको लागि व्यवस्थापन गर्नको लागि हाम्रो ट्र्याक्टर छ यहाँ सानो, यो चाहिँ गोरुको काम गर्छ गाउँघरकोतिरको जस्तो। र अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ अर्को टनेल बन्दैछ यो हप्ताभित्र। सबै हाम्रो यहाँ माथि टनेलहरू पाल हाल्नु बाँकी छ भने यहाँ अर्को दुईवटा टनेल बन्दैछ। यो खाली ठाउँमा पनि टनेल बन्दैछ, बाटो त्यहाँबाट छ, तपाईँ देख्न सक्नुहुन्छ। अब हामीले यहाँ गर्नुपर्ने काम सायद अब बेस बन्दैछ। अब हामीले यहाँ भैँसी थप्ने योजना बनाएका छौँ, त्यसै गरेर टनेल थप्ने योजना बनाएका छौँ, अनि त्यो राम्रो प्रजातिका बाख्राहरू थप्ने पनि योजना बनाउँदैछौँ। गणेश यो हाम्रो नालीबेली यही हो, तपाईँहरूले देखि नै सक्नुभयो। हामीले यो सानो प्रयास गरेका हौँ भिडियो बनाउनलाई होइन। हाम्रो नालीबेली यही हो, हाम्रो प्रधान एग्रोको। यो चाहिँ काम गर्ने मान्छेहरू बस्ने ठाउँ भयो। यो चाहिँ तपाईँको अफिस रुम छ यहाँ, स्टोर रुम छ यता मेन टहरामा। यहाँ चाहिँ हाम्रो एउटा सानो, अब यहाँ सानो एउटा चाहिँ ब्याम्बो कटेज बन्दैछ। यदि अब तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी भिडियो मार्फत सबैलाई चाहिँ यो उत्पादनको कार्यमा जोडिन चाहिँ आग्रह गर्दछौँ। हाम्रो एरिया ठुलो छ, हाम्रा भविष्यका योजनाहरू अझै धेरै छन्। यसलाई चाहिँ अब यो गाई भैँसी बाख्रा बस्तुदेखि लिएर अन्य अर्ग्यानिक सागसब्जीहरू आफ्नै मल आफ्नै जल र जमिनमा हामी आफू केही गरौँ भनेर हामी लागि परेका छौँ। तपाईँहरू पनि यो कार्यमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू सबैलाई स्वागत छ। धन्यवाद।